इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थे लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गए रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर मेहनत रोजेर। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु भयो। सुन्नुहोस् है, हेर्दा राम्रो सफल छैन, सिलको माथि अक्कल छैन, एक दिन त पनि अर्काको घर जान्छेस्, के गरेर खान्छेस्, बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भन्या मान्छेस्, कसले भन्या मान्छेस्। हामीलाई पो थाहा छ, घरबाट आउँदा किताब कापी बोक्नुपर्ने, कक्षामा बस्दा पाठहरू जोख्नुपर्ने, इक्जाम त हामीले बिन्दासले दिन्छौँ, तर रिजल्ट आउँदा बेन्च मुनि लुक्छौँ। इक्जामको बेला फेरि आयो लेखा, ओइ कति आफै लेख्छोस् यता पनि देखा। इक्जाम दिई गएर घरमा नम्बर गन्छौँ, सरलाई पनि हामी सम्झाउँदै भन्छौँ, चिन्ता नगर्नु सर, हातमा अझै दम छ, अकाउन्टमा टप गर्न मात्र 90 नम्बर कम छ। तर के गर्नु नसुने जस्तै गरी अफिसमा जान्थे, हामीले जति भने पनि सरले के मान्थे, यता गयो कसकस, उता गयो कसकस, जता गए पनि कसकस नै कसकस। घर गएपछि मम्मीको कसकस, स्कुल आएपछि सरहरूको कसकस, अघि अघि बढ्नु अरे, राम्ररी पढ्नु अरे, सिँढी चढ्न सक्दिनँ म सगरमाथा चढ्नु अरे। आफ्नो त साथी पनि टपर टपर, आफू त मान्छे बच्चैदेखि टपर, आफू त मान्छे बच्चैदेखि टपर। कहिले काहीँ त सोध्छु यो पाराले भएन, योपालिको रिजल्टले भएको इज्जत रहेन। तर घर गएपछि टिभी अघि भएपछि उइताल किताबमा ध्यान गएन, त्यसैले त भन्छु यो पाराले भएन। अघि अघि पढ भन्छन् कसरी पढ्नु, अघि अघि पढ भन्छन् कसरी पढ्नु, भनिदेऊ न हजुर अब के गर्नु।